व्यवस्थाको पुस्तक 27:10।
27:10।
हजुर।
यसकारण तिमीले परमप्रभु तिम्रा परमेश्वरको वाणी पालन गर्नु र उहाँका आज्ञाहरू र उहाँका विधिहरू जो म आज तिमीलाई आज्ञा गर्दछु पूरा गर्नु।
परमेश्वरले तपाईँ र मलाई आज्ञा गर्नुभएको छ, त्यो आज्ञा हामीले पुरा गर्नुपर्छ। तपाईँ र मेरो पुर्खाहरूले चाहिँ के गरे? परमेश्वरको आज्ञालाई पालन गरेनन्, जसले गर्दा आज तपाईँ र म एकले अर्काको सामु बोल्न सक्दैनौँ, एक अर्काको भाषा बुझ्न सक्दैनौँ। यो तपाईँ र मैले भाषा नबुझ्नु चाहिँ श्राप हो। यो केबाट श्राप आयो भन्दा तपाईँ र मेरो सुरुका अग्रजहरूले आज्ञा उल्लङ्घन गरेको खातिर यो चाहिँ तपाईँ र ममा श्रापको कारण भयो। उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पद पढिदिनुहोस् त।
अनि परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले उनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ अनि पृथ्वीलाई भरिदियो र त्यसलाई वशमा पार।
तपाईँ र मलाई चाहिँ परमेश्वरले पृथ्वीभरि भरिनलाई आज्ञा गर्नुभयो अनि हामी भरिएको पनि छौँ। तर उत्पत्तिको पुस्तक 11 अध्यायमा 4 पदमा पढ्नुहोस्।
अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरारा बनाऊ र आफ्ना निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमाथि तितर बितर हुनेछौँ।
परमेश्वरले भन्नुभयो तिमीहरू चाहिँ सारा संसारलाई भरिदेऊ। परमेश्वरले भन्नुभयो सबै ठाउँ जाऊ। अब हाम्रो मान्छेको विचार आयो एकै ठाउँ बसौँ। यो चाहिँ परमेश्वरका आज्ञा विपरीत थियो। त्यसकारण तपाईँ र ममा श्राप आयो। 8 पद पढ्नुहोस्।
अनि परमप्रभुले तिनीहरूलाई त्यहाँबाट सारा पृथ्वीको सतहभरि तितर बितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडे।
परमेश्वरले त जसरी पनि आफ्नो वचनलाई पुरा गर्नुहुन्छ। परमेश्वरले चाहिँ आफ्नो आज्ञालाई चाहिँ पुरा भएको चाहनुहुन्छ। 9 पद पढिदिनुहोस्।
यसै कारण त्यसको नाम बाबेल राखियो, किनभने त्यहाँ परमप्रभुले सारा संसारको भाषा खलबल पार्नुभयो। अनि त्यहाँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीको सतहभरि तितर बितर पारिदिनुभयो।
त्यो समयसम्म चाहिँ एउटै भाषा थियो, सबैले बुझ्ने गर्थ्यो। 6 पदमा पढ्नुहोस् त, एउटै भाषा भन्छ।
अनि परमप्रभुले भन्नुभयो, हेर, मानिसहरू एक भएका छन् र तिनीहरू सबैको एक भाषा छ।
एउटै भाषा थियो हामी सबै मानिसको। यदि परमेश्वरको आज्ञा भङ्ग नगरेको हुन्थ्यो भने आज तपाईँ र मलाई यो दुविधा हुँदै थिएन। आज यो दुविधामा छौँ। यो चाहिँ श्राप हो। जो परमेश्वरले दिनुभएको आज्ञाभन्दा विपरीत तपाईँ र मैले आफ्नो सोच र विचार अनुसार चल्छौँ भने नि त्यो चाहिँ गलत हो, त्यो चाहिँ श्रापमा परिणत हुन्छ।